नेपाल सामाजिक, सांस्कृतिक, भौगोलिक, प्राकृतिक विविधताले भरिपूर्ण देश हो। प्राकृतिक एवं धार्मिक पक्षलाई पर्यटनसँग जोड्न सक्ने सम्भावना यहाँ उच्च छ, तर तिनै तहका सरकारले योजनाबद्ध काम प्रभावकारी तवरले गरेका छैनन्। अर्थतन्त्रको विकासका कुरा गर्दा पर्यटन क्षेत्रलाई मेरुदण्डका रूपमा ल्याउने भनिन्छ, तर व्यवहारमा त्यो देखिँदैन। सरकारले विनियोजन गर्ने वार्षिक बजेटमा सम्भावित क्षेत्रको प्रवर्धनबारे सामान्य सम्बोधन भएका छन्, तर पर्यटन क्षेत्रलाई उद्योगका रूपमा अघि बढाउने रूपरेखा देखाएका छैनन्। यी सबै समस्याका कारण ओझेलमा छन् स्थानीय स्तरमा रहेका पर्यटनको उच्च सम्भावना बोकेका क्षेत्रहरू। यद्यपि स्थानीय स्वयंले पर्यटन प्रवर्धनको प्रयास गरिरहेका छन्। त्यसैमध्येको एक हो मकवानपुरमा रहेको लटारम्बेश्वर महादेव मन्दिर क्षेत्र। पछिल्ला दिनहरूमा यो क्षेत्र पर्यटकीय गन्तव्य बन्दै गएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 8 मा अवस्थित लटारम्बेश्वर महादेव मन्दिर धार्मिक पर्यटन एवं हाइकिङ रुचाउने पर्यटकको रोजाइमा पर्न थालेको हो। समुद्री सतहबाट 1856 मिटरको उचाइमा रहेको लटारम्बेश्वर महादेव मन्दिरबाट मनोरम हिम श्रृङ्खला पनि देख्न सकिन्छ। सामाजिक सञ्जाल मार्फत चर्चा बटुलिरहेको लटारम्बेश्वर क्षेत्र डल्लु डाँडा नामले समेत चिनिन्छ। पौराणिक कथन अनुसार सती देवीको जटा पतन भएको स्थानका रूपमा लटारम्बेश्वरलाई धार्मिक दृष्टिले अति पवित्र मानिन्छ। भीमफेदी गाउँपालिका र बागमती प्रदेश सरकारको सहयोगमा लटारम्बेश्वर क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न गुरु योजना बनाइएको बताइएको छ। बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयको सहकार्यमा खानेपानी, विश्रामस्थल र पदमार्ग स्तर उन्नति लगायतका पूर्वाधार विस्तारको कार्य तीव्र गतिमा अघि बढिरहेको पर्यटन मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी बताउँछन्। पर्यटकको सहजताका लागि पूर्वाधार विकासलाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको उनको भनाइ छ।
वर्षको एकपटक ठुलो मेला पनि लाग्ने गरेको छ र अहिले धेरै भक्तजनहरू दैनिक रूपमा नै त्यहाँसम्म जाने र अनि दर्शन गर्ने चाहिँ नि दर्शालु भक्तजनहरूको भिड लाग्ने गरेको हामीले देखिरहेका छौँ। त्यसैले यसको प्रमोसन गर्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। अब हामी यसको पदमार्ग बनाउने कुरा, यसको चाहिँ मन्दिरलाई प्रवर्धन गर्ने कुरा, त्यसलाई अझ थप व्यवस्थित गर्ने कुरामा र त्यसमा दैनिक पूजाआजा सञ्चालन गर्ने कुरामा मन्त्रालयले चाहिँ नि काम गरिरहेको छ।
स्थानीयवासीका अनुसार पछिल्लो समय लटारम्बेश्वर क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको उल्लेख्य वृद्धि भएको छ। मन्दिर दर्शन गर्न आउने पर्यटकका कारण व्यापार व्यवसायमा समेत सकारात्मक प्रभाव परेको छ।
व्यवसाय गर्नेलाई पनि भयो, अरू तपाईँको कुनै भनौँ न उत्पादन सामानहरू पनि बिक्री वितरण गर्नु पायो। अब नौलो चिजहरू, गाउँको चिजहरू चाहिँ लोकल चिजहरू लान्छन् अब बाहिरबाट आउने चाहिँ भक्तजनहरूले। यसमा चाहिँ अलिकति हाम्रो बाटो र पानी बत्तीको चाहिँ अलि राम्रो गरिदियो भने होइन, सुविधा गरिदियो भने अब स्थानीय सरकारले त गर्न त गर्दैछन्, तर स्थानीय बजेटले पनि नपुगेर यो केन्द्र सरकारले चाहिँ यो गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
यस क्षेत्रको प्राकृतिक सुन्दरता र अनुभूति बारे आन्तरिक पर्यटक यस्तो बताउँछन्।
यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो हिँडेको थाहा नै भएन कि उकालो यति उक्लियौँ नि हामी, हजुरहरू पनि उक्लिनु भयो होला होइन। यत्रो उक्लिँदा पनि त्यो उक्लिएको केही दुःख भन्ने कुरै भएन यहाँ आएपछि के। यति रमाइलो ठाउँ, एक फर्स्ट टाइम हो मेरो, तर यो अब यति रमाइलो ठाउँ कि कुरै नगरौँ।
भौगोलिक अवस्थिति र धार्मिक महत्त्वका कारण लटारम्बेश्वरलाई पर्यटकीय हबको रूपमा विकास गरिनुपर्नेमा स्थानीयको जोड छ। लटारम्बेश्वर मात्र होइन, बागमती प्रदेशमा यस्ता सयौं ठाउँ छन् जहाँ तिनै तहका सरकारको खास नजर पुगेको छैन। रणनीतिक रूपमा नेपाललाई पर्यटकीय हब बनाउनका लागि यस्ता स्थानीय स्तरका साना साना क्षेत्रको उचित संरक्षण, प्रवर्धन र व्यवस्थापन आवश्यक देखिन्छ। प्रदेश प्रदेशबीचको आपसी सहकार्य र समन्वयमा समेत पर्यटन रुटको विकास गरी पर्यटन क्षेत्रलाई आयको मुख्य स्रोत बनाउन सकिने ठाउँहरू थुप्रै छन्। यसतर्फ ध्यान पुर्याउने कि न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।